आदरणीय दर्शक महानुभावहरू, आज हामी स्टुडियोमा छौँ र भोलिको नेपाल कसरी बनाउने भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। त्यो पनि भोलिको नेपाल बनाउँछु भनेर एउटा पार्टीबाट टिकट लिएर जनताको माझमा गएर मलाई जिताउनुहोस् भन्ने एकजना उम्मेदवारसँग विशेष कुराकानी गर्नको लागि हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा किन उहाँ उठ्नुभयो, जनताले उहाँलाई किन भोट हाल्ने, को क्यान्डिडेट राम्रो छ, त्यो क्षेत्रको समस्या के हो, उहाँ भोलि सदनमा जनताले जिताएर पठाउनु भयो भने कस्ता खालका नीति बनाउन सक्नुहुन्छ, त्यो क्षमता छ कि छैन, हाम्रालाई भन्दा पनि राम्रालाई छान्नुपर्छ भन्ने आम नेपाली जनताको विश्वास अहिले पनि छँदैछ। हो, आज त्यस्ता व्यक्तित्व जसले योभन्दा अगाडिका चुनावमा पनि चुनाव लडिसक्नु भएको छ र त्यहाँबाट केही सिकेर आउनु भएको छ, उहाँसँग अफ the रेकर्डमा कुराकानी गर्दै गर्दा म मेरो क्षेत्रका जनताहरूसँग नजिकबाट जनताका समस्यालाई निहालेको छु, समाधान गर्न सक्छु पनि भन्दै हुनुहुन्थ्यो। त्यो त उहाँले चुनाव जित्नुभयो भने पक्कै पनि भोलि राम्रो गर्नुहुन्छ भन्ने आशा पनि हामीले लिएको छौँ। र अहिले भने जनताले चाहिँ को राम्रो छन् भनेर चुज गर्नु पर्यो, छान्नु पर्यो। देशमा बहुदल छ, विभिन्न दलका विभिन्न उम्मेदवारहरू प्रत्येक क्षेत्रमा उठाइएको छ। कुन उम्मेदवार राम्रो भनेर कहिलेकाहीँ जनता पनि कन्फ्युजन हुन्छन्। हो, पार्टी पुराना भए अहिले नयाँ उम्मेदवारको अनुहार चाहिँ नयाँ छ। अब यो डिसिसन चाहिँ जनताले नै गरौँ, जनतालाई मैले छोडिदिएँ। र आजको यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ आम जनता पार्टी काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेदवार सफलता बोगटी। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सफलताजी, तपाईँले देशमा 127वटा दल हुँदाहुँदै आम जनता पार्टी नै किन रोज्नुभयो? आजको दिनमा आम नेपाली जनताले आम जनता पार्टीलाई चाहिँ मधेसको मात्रै पार्टी भन्ने खालको एउटा सोच बनाउनु भएको छ। पार्टी कुनै ठाउँको त हुँदैन, पार्टी देशव्यापी रूपमै हुन्छ, तर त्यो खालको भाषा सिर्जना भएको छ। यसमा तपाईँको भनाइ के हो? अरू दलले नपत्याएको हो तपाईँलाई?
होइन, कुनै पनि राजनीति गर्दा कुनै एउटा पार्टीबाट आउनुपर्छ, त्यो स्वाभाविक कुरा हो। र म कुन सङ्गठनबाट आएँ, कुन दलबाट आएँ भन्दाखेरि त्यो टिम कस्तो छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो मैले कुनै टिममा काम गर्दै गर्दाखेरि मेरो टिमका चाहिँ पछाडिका साथीहरू कस्तो छन्, नेतृत्वहरू कस्तो छन् भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र म आम जनता पार्टीबाट आउनुको मेन रिजन भनेको हाम्रै पार्टीको नेता रिना शाहले जस्तो आफ्नो नगरपालिकामा जुन खालको विकास गर्नुभएको छ नि, उहाँले बिजुली पानी फ्री दिनुभएको छ, शिक्षा स्वास्थ्य फ्री छ, फ्री वाइफाई छ भनेपछि एउटा मेयर, नगरपालिकाको मेयरले यति काम गर्न सक्छ भने त्यो टिमका साथीहरू कति धेरै इमान्दारी हुनुहुन्छ र हामीलाई पनि कतिको जिम्मेवार बनाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यो हिसाबले गर्दा म आम जनता पार्टी नै चुज गरेँ। र पार्टी मधेस अथवा तराई पहाड हिमाल भन्ने हुँदैन, उहाँ त नेपाली हो नि त। हाम्रो देशको काठमाडौँ महानगरको मेयर पनि त तराईको हुनुहुन्छ, उहाँलाई त कसैले मधेसी भन्दैन।
किन हिमालमा चाहिँ तपाईँले एउटा पनि क्यान्डिडेट उठाउन सक्नु भएको छैन त?
हिमालमा पनि हुनुहुन्छ, हामीले देशैभरि उठाएका छौँ र हाम्रो लगभग 146 जना हुनुहुन्थ्यो।
हिमालको कुन ठाउँमा हुनुहुन्छ?
हिमालमा सबै ठाउँमा हुनुहुन्छ।
सबै ठाउँमा? तपाईँको मैले लिस्ट हेर्दाखेरि देखेको थिइनँ एउटा दुईवटा ठाउँभन्दा।
उहाँहरूको चाहिँ लगभग हामीले 146 ठाउँमा उठाएको, 40 ठाउँमा नोमिनेसन हुन सकेन र हामी 106 ठाउँमा छौँ।
ओके, अब अलिकति तपाईँको एरियाकै कुरा गरौँ। काठमाडौँ क्षेत्र नम्बर 6 मा उम्मेदवारी दिएर उम्मेदवार हुनुभयो, त्यहाँका जनताले तपाईँलाई भोट किन दिने?
किनभने म काठमाडौँ 6लाई राम्रोसँग बुझेको छु, म घुमेको छु, त्यहाँको वातावरण, त्यहाँका नागरिकहरूसँग म प्रत्यक्ष रूपमा साक्षात्कार गरिरहेको छु। त्यो ठाउँमा चाहिँ नागरिकहरू यति धेरै सचेत हुनुहुन्छ कि उहाँले नेतृत्व सजिलै छान्नुहुन्छ। यो नेतृत्वले हामीलाई नेतृत्व निकास दिन सक्छ कि सक्दैन भन्ने एकदमै बुझ्ने खालको नागरिक भएको कारणले मैले काठमाडौँ 6 चुज गरेर त्यहाँका नागरिकले मलाई किन भोट दिने भन्दाखेरि त्यहाँको समस्यालाई प्रतिनिधित्व गरेर त्यहाँको नागरिकको आवाज चाहिँ म सदनसम्म पुर्याउन सक्छु। म अहिले पनि त्यहाँका मतदाताहरूसँग भेटेर आएको छु, त्यहाँको समस्याहरू मैले बाटो देखेँ, पुल देखेँ, विद्यालयको अवस्था देखेँ, अनि युवाको समस्या देखेँ भने यी सबै समस्याहरू म मेरो आफ्नो हिसाबले म कुनै पनि एजेन्डा बनाउँदिनँ। म त्यहाँको नागरिकसँग सोधेर बुझेर मैले भनेको छु, म भोलिको दिनमा जितिसकेपछि पनि म महिनामा दुईचोटि चाहिँ नागरिकको समस्या मात्र सुन्नेछु र त्यो समस्यालाई म सदनमा चाहिँ आवाज, चर्को आवाजमा उहाँहरूको अधिकार स्थापित गर्नको लागि म सदनमा जानेछु। म नागरिकको आवाजको लागि म उठिरहेको छु भने पछाडि मलाई उहाँले जिताउनु पर्नेछ र जिताइसके पछाडि म उहाँहरूकै आवाज बोल्नेछु र आवश्यक परेको खण्डमा जुनसुकै कानुनहरू जनताको हितको लागि गर्नुपर्छ भने म त्यो कानुन बनाउनको लागि सधैँभरि तयारी छु।
गर्न सक्नुहुन्छ?
सक्छु।
जनतालाई के बाचा गर्नुहुन्छ कार्यक्रममा?
जनतालाई सबैभन्दा ठुलो बाचा चाहिँ म इमान्दारिताको साथ काम गर्छु।
यदि गर्नु भएन भने
गर्नु भएन भने उहाँहरूले मलाई संसद भवनभित्रबाट घोग्रे ठ्याक लाएर सडकमा ल्याउँदा हुन्छ।
तयारी हुनुहुन्छ तपाईँ भोक्कर ठ्याकको लागि?
म तयारी छु।
क्षेत्र नम्बर 6 का जनताले तपाईँले बदमासी गर्नुभयो भने यदि मतदाताले मतदान दिएर जिताएर तपाईँलाई सांसद बनिसकेको खण्डमा यो कुरा लागू हुने हो।
छ।
तपाईँलाई कन्फिडेन्ट छ म सांसद हुन सक्छु, त्यहाँको जनताले मलाई विश्वास गरेर मत दिन्छन् भनेर?
एकदम धेरै कन्फिडेन्ट छु, किनभने म आफ्नो निर्वाचन क्षेत्रमा रेगुलर रूपमा बिहानदेखि बेलुकासम्म घुमिरहेको छु, नागरिकहरूसँग उहाँहरूको समस्या बुझिरहेको छु, भेटघाट गरिरहेको छु। उहाँहरू त त्यहाँ म जाँदाखेरि यति धेरै उत्साह दिनुभयो कि खुसी हुनुभयो, किनभने हामीले कसलाई चाहिँ भोट दिने भने हामी कन्फ्युजनमा थियौँ। यस्तो युवा, पढे लेखेको युवा, सक्षम महिला नेतृत्व, एउटा जेनजीको प्रतिनिधित्व गर्न सक्ने खालको एउटा महिला नेत्री आउँदाखेरि हामीले तपाईँलाई छान्छौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ओके, सफलता बोगटी को हो त? क्षेत्र नम्बर 6 का जनताले र हाम्रा दर्शक महानुभावहरूले के भनेर चिन्ने? आम जनता पार्टीको उम्मेदवार हो क्षेत्र नम्बर 6 को मात्रै भनेर चिन्ने कि अरू तपाईँभित्रको क्वालिटी के हो, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
सफल क्षेत्र नम्बर 6 का नेत्री जनताले म कस्तो खालको नेत्री हो भनेर भन्नुहुन्छ भने उहाँहरूले मलाई भेटिरहनु भएको छ, सोधिरहनु भएको छ, उहाँले मसँग कुराकानी गर्नुभएको छ, क्वेसन राख्नुभएको छ, मैले एन्सर दिइरहेको छु। उहाँहरूले त सजिलै चिन्नुहुन्छ। र म क्षेत्र नम्बर 6बाट विजयी भएर आउँदाखेरि म क्षेत्र नम्बर 6 को मात्र हुँदैन, म समग्र नेपालको हुन्छु। म समग्र नेपाल बनाउनको लागि अगाडि सरिसकेको छु। र मेरो क्वालिफिकेसन के छ भन्नुहुन्छ भने म पोलिटिकल साइन्समा मास्टर गरेको, म निरन्तर रूपमा गरिब किसानको मुद्दा लिएर सडकमा उत्रिरहेको, महिलाको आवाज, मानव अधिकारको आवाज लिएर बार बार सरकारलाई घचघचाइरहने एउटा नागरिकको जनप्रतिनिधिको रूपमा म उहाँहरूको आवाज अब संसदमा पुर्याउनु पर्छ भनेर अगाडि सरेको एउटा समाजको नेतृत्व लिने व्यक्ति हो।
तपाईँ यो उम्मेदवारी हुनुभन्दा अगाडि यो देशको लागि अनि त्यो आफ्नो क्षेत्रको लागि के योगदान दिनुभएको छ,
म देशको
त्यो पनि त जनताले क्यालकुलेसन गर्छन् नि।
डेफिनेटली, किनभने म अहिले उम्मेदवारी मात्र दिएको होइन, म त विगत लामो समयदेखि नागरिकको आवाज सडकबाट बोलिरहेको व्यक्ति हो। मैले बार बार किसानको मुद्दा उठाएर सडकमा आन्दोलन गरेको छु, अनसन बसेको छु। हामीले 70% भन्दा बढी नागरिकहरू कृषिमा छन् भनिरहेको छौँ, तर हामीले अर्काको देशबाट किनेर खानु परेको छ। मैले यो देशको नेतालाई बार बार सडकबाट भनिरहेको छु, मल बिउ फ्रीमा गरिदेऊ र किसानले उत्पादन गरेको उपजलाई चाहिँ उसलाई बजारीकरण गरिदियो, राम्रो खालको बजार व्यवस्थापन सरकारले गरिदियो। यदि किसानहरूले चाहिँ यो देशमा केही गर्छु भने उनीहरूलाई गरेर खाने वातावरण बनाइदियो भनेर म सरकारसँग अधिकार मागेको व्यक्ति, म युवाको समस्या बोकेर सडकमा उत्रेको मानिस, म महिलाको समस्या लिएर सडकमा उत्रेको मानिस, म विद्यार्थीको समस्या लिएर सडकमा उत्रेको व्यक्ति भने पछाडि म त समग्र नागरिकहरूको लागि लडिरहेको व्यक्ति।
जनताको आवाज पहिला पनि बन्नु भएको छ?
डेफिनेटली म सडकबाट त बार बार बोलिरहेको, आजको दिनसम्म पनि राज्यले गरेको हरेक जनतामाथि गरेको अन्याय र जनताले पाउनुपर्ने अधिकारको लागि त म सडकबाट त हरेक समय कराइरहेको छु।
ओके, यदि तपाईँलाई क्षेत्र नम्बर 6 का उम्मेदवारले जिताएर पठायो भने
मतदाताले
क्षेत्र नम्बर 6 का मतदाताले मतदान दिएर तपाईँले जित्नुभयो भने उहाँहरूको के समस्या चाहिँ पहिलो 100 दिनमा पुरा गर्नुहुन्छ?
सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। म भ्रष्टाचार अरूलाई होइन,
तपाईँसँग के आइडिया छ, के नलेज छ भ्रष्टाचार रोक्नको लागि के सोचिरहनु भएको छ? कस्तो खालको पोलिसी निर्माण भयो भने चाहिँ नेपालको भ्रष्टाचार करप्सन जेरो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला आफैबाट सुरुवात गर्नुपर्छ। यहाँ अहिले उम्मेदवारले के गर्छ, करोडौँ पैसा खर्च गर्छन् र त्यो पैसा उठाउनको लागि उनीहरू सत्तामा लिप्त भएर बस्छन्। त्यो इमान्दारिताको साथ नेतृत्वले आफू पनि खर्च नगर्ने र त्यहाँ गएपछि जनताको मात्रै सेवा गर्छु भनेर लाग्ने नेतृत्वबाट सुरुवात गर्ने हो नि। यो भ्रष्टाचार त अरूले गर्दिनैन, हामी आफैबाट गर्ने हो नि।
म आफैबाट भ्रष्टाचार नगर्नको लागि म त्यहाँ छु। भनेपछि त्यो संसद भवनभित्र कुनै पनि नेताले यदि भ्रष्टाचार गरेको छ भने त्यसलाई घोक्रे ठ्याक लाएर म निकाल्छु। त्यसको लागि मलाई जनताले साथ दिनुपर्छ र यदि मैले भ्रष्टाचार गरेको छ भने जनताले मलाई त्यहाँबाट घोक्रे ठ्याक गरेर निकालोस्।
ओके, तपाईँले च्यालेन्जै दिनुभयो नि अरू नेताहरूलाई पनि, भोलि जितेर जानुहुने नेताहरूलाई पनि।
आवश्यक छ। यो निर्वाचन नै भ्रष्टाचारको कारणले भएको छ। 84मा हुने निर्वाचन 82मा किन भयो त?
अब म अलिकति आउँछु, यहाँ अलिकति आउँछु। चुनावमा लड्नको लागि उम्मेदवारले धेरै ठुलो पैसा खर्च गर्नुपर्छ, करोडौँ रुपियाँ खर्च हुन्छ भन्ने एउटा भाष्य सिर्जना भएको छ। तपाईँले कति पैसा खर्च गरिसक्नुभयो अथवा गर्ने प्लानमा हुनुहुन्छ?
म त एक रुपियाँ पनि गर्दिनँ। मैले नोमिनेसन गर्दा 5000 खर्च गरेँ, अब त्यति हो मेरो खर्च सकियो।
कसरी सम्भव छ बिना पैसा पनि चुनाव हुन्छ भनेर तपाईँ एउटा इक्जाम्पल, उदाहरण दिँदै हुनुहुन्छ, सम्भव छ?
सम्भव छ, किनभने
तपाईँको पछाडि टिम छ कि छैन चुनाव प्रचार प्रसारको लागि?
प्रचार प्रसारको लागि टिम, म जुन क्षेत्रमा जान्छु त्यही क्षेत्रको मेरो टिम हो। म कुनै चाहिँ प्रोफेसनल टिमलाई हायर गरेको छैन।
कसरी योजना बनाइरहनु भएको छ? आफ्नै एजेन्डाहरू जनतासँग पुर्याउने काम कसरी गरिरहनु भएको छ त?
म त मतदातासँग मत लिन जाने हो, उहाँको समस्या बुझ्ने हो। म त हिँडेर गएर उहाँहरूसँग कुराकानी गरिरहेको छु, छलफल गरिरहेको छु, अन्तर्क्रिया गरिरहेको छु, बुझिरहेको छु। नागरिकसँग मत लिन जानको लागि करोडौँ पैसा खर्च गर्न किन आवश्यक छ र? हामी त उहाँको समस्या बुझ्ने हो।
ओके, तपाईँको पार्टी आम जनता पार्टीको एजेन्डा के हो? घोषणापत्रमा के कुरा लेखिएको छ र तपाईँको आफ्नो सफलता बोगटीको एजेन्डा के हो? क्षेत्र नम्बर 6 को लागि तपाईँ उम्मेदवारको रूपमा उठ्नु भएको छ, तपाईँले जनतालाई के प्रतिबद्धता जाहेर गर्नु भएको छ?
लास्टै पसिना आयो क्या।
तपाईँको घोषणापत्रभित्र के छ त्यो कुरा हामीले खोज्दाखेरि पनि पाउन सकेनौँ, अलिकति क्लियर गरिदिनुहोस् न,
एक त हामी घोषणापत्र बनाउने तयारीमा छौँ र अहिले ढिलो होइन, यो बनाउने प्रोसेसमा छ।
किन ढिलो?
हामी नचाहिने वाहियात कुरा राख्दैनौँ, गर्न नसक्ने काम र जनतालाई भ्रम छर्ने काम हामीबाट हुँदैन। हामी जति सक्छौँ त्यति राख्छौँ र हामी गर्ने बरु 3-4वटा काम होस्, गर्ने सक्ने र गर्ने नै। यदि हाम्रो घोषणापत्रमा भएको काम हामीले गर्न सकेन भने जनताले हामीलाई अर्कोचोटिबाट त्यो क्षेत्रमा जानै नसक्ने चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो हिसाबले गर्दा म त घोषणापत्रमा पनि विश्वास गर्दिनँ। हामीले घोषणापत्रमा अहिलेसम्म कसले नराम्रो घोषणापत्र बनाएको छ र? घोषणापत्रमा एक थरी कुरा हुन्छ, व्यवहार हुँदैन। मेहनत गर्नुपर्छ, इमान्दारिताको साथ काम गर्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ, जनताको समस्यालाई चाहिँ संसदमा सदनमा उठाउनुपर्छ। त्यही नै हाम्रो प्रमुख एजेन्डा। हामी भ्रष्टाचारको लागि हामी हरेक हाम्रो आम जनता पार्टीबाट त हरेक नेतृत्वले भ्रष्टाचारको लागि त उहाँहरू सबैजना त्यसको विरुद्धमा हुनुहुन्छ, कोहीबाट पनि भ्रष्टाचार हुँदैन। हामी अरूलाई पनि भ्रष्टाचार गर्न दिँदैन, हामी पनि गर्दैनौँ। र संसद भवनमा छिरिसके पछाडि कुनै पनि संसदले चाहिँ विपक्षीलाई गाली गरेर त्यो समय बर्बाद गर्न पनि हामी दिँदैनौँ।
ओके, यदि तपाईँको क्षेत्रमा आजको दिनमा प्रत्यक्ष जनतासँग कुराकानी गर्दै गर्दा मेजर समस्या के छ? शिक्षाको कुरा गरौँ अलिकति। धेरैवटा स्कुलहरूमा बिल्डिङ भने जस्तो छैन र तपाईँकै क्षेत्रको कुरा गर्दैछु मैले। तपाईँ आउनुभन्दा अगाडि हामीले केही रिसर्च गरेका थियौँ, मेरो टिमले पनि रिसर्च गरेको थियो। कतिवटा स्कुलमा दरबन्दी पनि छैन, माविको दरबन्दी छैन, निमाविको दरबन्दी छैन, अनि प्राइभेट बोर्डिङहरूले मनलाग्दै शुल्क लिइरहेछन्। कुनै कुनै स्कुलमा विद्यार्थी कम शिक्षक धेरै भएको सिचुएसन छ। यस्तो अवस्थामा कस्तो नीति बनाएर यो सबै कुरालाई ठिकठाक गर्नुहुन्छ? तपाईँसँग के भिजन छ? अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला त सरकारी विद्यालयहरूबाट एउटा गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नुपर्छ। हामीले प्राइभेट स्कुलमा पढाउने शिक्षकले चाहिँ गुणस्तर शिक्षा दिन सक्ने, सरकारीमा नसक्ने। हाम्रो मेन्टालिटी के छ भने गभर्मेन्ट भने पछाडि चाहिँ हामीले हेलचक्राइ गर्नुपर्छ, हामीले लापरवाही गर्नुपर्छ भन्ने टिचरको पनि एउटा मेन्टालिटी छ। अनि प्राइभेटमा चाहिँ चर्को शुल्क तिरेपछि राम्रो खालको क्वालिटी एजुकेसन पाइन्छ भन्ने हाम्रो मेन्टालिटी छ। हामीले सरकारी विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षक राखेर सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन त्यहाँबाट दिनुपर्छ र प्राइभेटलाई चाहिँ हामीले खारेज गर्नुपर्छ। मैले पनि त्यहाँ फिल्डमा हेर्ने क्रममा चाहिँ धेरैवटा सरकारी विद्यालयहरूको भवन एकदमै दयनीय अवस्थामा छ। त्यहाँका शिक्षकहरूसँग मैले कुराकानी पनि गरेँ, स्थानीय सरकारलाई पनि उहाँले पहल गर्नुभएको रहेछ बिल्डिङको लागि बजेट चाहियो भनेर। योभन्दा अगाडि जित्ने सांसदलाई पनि कुरा गर्नुभएको रहेछ, उहाँहरूले त फोन पनि उठाउनुहुन्न रे, कुरा पनि गर्नुहुन्न रे। भनेपछि जनताको जनप्रतिनिधि भए पछाडि जनताको कुरा नसुन्ने, जनताको काम नगर्ने, यहाँ त कमिसनको खेल छ, भ्रष्टाचारको खेल छ। यसकै लागि त होइन नि। हामी त त्यसमा त हामी आफू नै गर्दैन, हामी त काम गर्नकै लागि हो। हामीले कुन निकायमा कसलाई भन्नुपर्छ, हामी त जनताको सेवाको लागि हरेक समय तत्पर छौँ।
यो कुरा इम्प्लिमेन्टेसन गर्नुहुन्छ? आज एउटा स्कुलमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको चुनावको लागि पनि ठुलो चलखेल हुन्छ, ठुलो पैसा खर्च हुन्छ, आफ्नो मान्छे भोलि त्यहाँ हाल्न पाइन्छ भनेर। कस्तो खालको नीति बनाउनुहुन्छ यो सबै कुरालाई ठिकठाक गर्नको लागि, जुन कुरा अघि मैले प्रश्नमा पनि तपाईँलाई सोधेको थिएँ?
कुनै पनि विद्यालयको व्यवस्थापनको टिममा चाहिँ कुनै पनि राजनीति चाहिँ हुनु हुँदैन, स्वतन्त्र व्यक्ति आउनुपर्छ। त्यहाँ कुनै राजनीतिक दलका व्यक्तिहरू चाहिँ त्यो सङ्गठनमा हुनु हुँदैन। हामी कुनै पनि शैक्षिक संस्थानमा यस्तै राजनीति घुसाउनु हुँदैन। त्यो भने त निस्वार्थ रूपमा एउटा पढ्न पाउनु ठाउँ हो नि त। त्यस्तो ठाउँमा लगेर कुनै राजनीतिक दलको सङ्गठन बनाएर त्यो राजनीति गर्ने ठाउँ होइन। त्यसलाई चाहिँ राजनीतिक मुक्त चाहिँ हामी गराउँछौँ र त्यसमा हाम्रो पनि राजनीतिक हाम्रो सङ्गठन पनि त्यहाँ जाँदैन। स्वतन्त्र रूपमा निष्पक्ष खालको चाहिँ सङ्गठन हुनुपर्छ।
अहिले पनि तपाईँको क्षेत्रमा शिक्षाकै कुरा गर्दैछु म, गरिब र धनीको वर्गीय विभेद छ, जहाँ धनीका छोराछोरी राम्रो महँगो प्राइभेट बोर्डिङमा पढ्छन् भने गरिबका छोराछोरी सरकारी स्कुलमा, त्यही पनि राम्रोसँग पढाइ भइरहेको अवस्था छैन। यो वर्गीय विभेद शिक्षामा कहिलेसम्म लागू हुन्छ?
जबसम्म समाजमा बस्ने मानिसहरूले भ्रष्टाचार गर्छु अथवा गर्दिनँ भन्ने कुराबाट चाहिँ उनीहरू चाहिँ छुटकारा पाउँदैन। गर्छु भन्नेबाट गर्दिनँ।
त्यसमा तपाईँको रोल के हुन्छ त? यदि तपाईँलाई त्यहाँका तपाईँका मतदाताले मतदान दिएर तपाईँ विजयी हुनुभयो भने तपाईँको रोल के हुन्छ, तपाईँको जिम्मेवारी के हुन्छ? यो समस्या कसरी समाधान गर्ने सोच बनाइरहनु भएको छ तपाईँले?
सबैभन्दा पहिला म आफै इमान्दारी हुन्छु र हामी काम गर्न नसक्ने कारण हामी आफै बेमान भएर हो। म भ्रष्टाचार गर्छु भने म अर्कालाई भ्रष्टाचार नगर भन्न सक्दिनँ। हाम्रो मेन्टालिटी के भने सबैजना मिलेर बाँडीचुँडी खाने प्रणाली छ नि त। म पनि खान्न, म अरूलाई पनि खान दिन्न र जोसुकैले भ्रष्टाचार गर्छ भने त्यसलाई कारबाही हामी गराउँछौँ र हामी नागरिक समक्ष जनताबाट कारबाही गराउँछौँ।
अब अलिकति स्वास्थ्यको कुरा गरौँ। एउटा मान्छेलाई ठुलो रोग, क्यान्सर जस्तो रोग लाग्यो भने आफ्नो सबै घरबारी बेच्नुपर्ने अवस्था छ। सरकारी हस्पिटलमा अपरेसन गर्नु पऱ्यो भने 3-4 महिनासम्म पनि पालो नआउने अवस्था छ, भिड त्यति ठुलो छ। प्राइभेट हस्पिटलमा जाँदाखेरि आफ्नो घरबारी जानुपर्ने अवस्था छ। के ती व्यक्ति रोग लागेका व्यक्तिले देशमा बाँच्न पाउँदैन? स्वास्थ्यको लागि कस्तो पोलिसी निर्माण गर्नुहुन्छ? यदि तपाईँलाई तपाईँका क्षेत्रका मतदाताले मतदान दिएर तपाईँलाई विजय बनाउनु भयो भने, प्रतिनिधि सभाको सदस्यको लागि विजयी हुनुभयो भने के गर्नुहुन्छ?
मैले त शिक्षा र स्वास्थ्य त राज्यले निःशुल्क गर्नुपर्छ भनेर म बार बार आवाज उठाइरहेको छु र अहिले पनि म त्यही भनिरहेको छु। हामीले नागरिकलाई छुट्याइएको बजेटबाट उनीहरूलाई निःशुल्क रूपमा उपचार गराउन सक्छौँ अथवा चाहिँ हामीले बिमा गराएर पनि गराउन सक्छौँ। शिक्षा र स्वास्थ्य त राज्यले निःशुल्क गराउनुपर्छ। यसको लागि त हामी लडिरहेका छौँ। हामी नागरिकलाई शिक्षा र स्वास्थ्य निःशुल्क गराएर छाड्छौँ। यो त बरु 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, यो नागरिकले पाउनुपर्छ। यदि हो भने पनि नागरिकले धेरै ठुलो राहत मिल्नेछ।
तपाईँले गराउन सक्नुहुन्छ?
सक्छौँ
के को माध्यमबाट गर्नुहुन्छ तपाईँले?
हामी, किन छैन?
राज्यकोसँग बजेटै छैन, त्यस्तो अवस्थामा तपाईँले कसरी इम्प्लिमेन्टेसन गर्नुहुन्छ?
किन छैन? राज्यले बजेट सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न सकेको छैन। जुन राज्यको बजेट छ नि, त्यो बजेटलाई अत्यावश्यक क्षेत्रमा त लगाउनु पर्यो नि त। राज्यको बजेट कसैले कमिसन खानको लागि, भ्रष्टाचार गर्नको लागि होइन नि त। हामी राज्यको बजेट त चरम रूपमा दुरुपयोग गरिरहेको, त्यो दुरुपयोग कसैले पनि गर्न पाउँदैन। राज्यको सम्पत्ति हरेक नागरिकको सेवा र सुविधाको लागि उपयोग हुनुपर्छ।
ओके, यातायातको कुरा गर्छु। तपाईँको क्षेत्रमा कुनै ठाउँमा जामै जाम हुन्छ, कुनै ठाउँमा त सडक पनि पुगेको छैन, गाडी पनि जाँदैन। यदि गाडी लिएर गइहाल्यो भने पनि गाडी फर्केर आउने अवस्था हुँदैन, फस्छ, कहीँ विकट छ, कहीँ धेरै जाम छ। यो दुइटै समस्या कसरी हल गर्नुहुन्छ?
पक्कै पनि तपाईँले भनेको कुरा आज म आफै पनि फिल्डमा जाँदा त्यो अनुभव मैले गरेँ। म साङ्लामा चाहिँ घुम्दै गर्दाखेरि त्यहाँका मतदाताहरूले एकदम उत्साहको साथ मलाई तपाईँलाई जिताउँछौँ, तर तपाईँले यो रोड हेरिदिनु न एकचोटि, त्यहाँ चाहिँ पत्रकार ल्याएर चाहिँ त्यो देखाइदिनु पर्यो, त्यसमा बजेट पनि छुट्याएको छ। अहिलेको समयमा, अहिलेको यो हिउँदको समयमा पनि पुरा भेल जस्तो चाहिँ हिलाम्य सडक छ, पुल पनि त्यो राम्रोसँग बन्न सकेको छैन, त्यहाँ बजेट पनि छुट्याएको छ र त्यो बजेट कहाँ गयो, किन काम भएन थाहा नै छैन। भनेपछि यहाँ कमिसन नमिलेपछि काम हुँदैन रहेछ। भनेपछि यहाँ हरेक ठाउँमा चाहिँ भ्रष्टाचार छ, मानिसहरू कमिसन खान र भ्रष्टाचार गर्नको लागि मात्र लिप्त छन्। यहाँ जनताको लागि सेवा गर्नको लागि कोही पनि प्रतिनिधि नै छैन। हामी त्यस्तो ठाउँमा आवाज उठाएर हामी कसैलाई पनि भ्रष्टाचार गर्न नै दिँदैनौँ, जनताको काममा अनियमितता हुन दिँदैनौँ।
ओके, बनाउनुहुन्छ जहाँ प्रब्लम छ, बाटोघाटो बनाउनुहुन्छ, बाटो बनाउने कामको नीति बनाउनुहुन्छ।
पक्कै हामी जनताकै लागि हो, हामी जनताको लागि हामी पारदर्शिक रूपमा जनताको सेवाको लागि कुनै पनि ठाउँमा कसैले कमिसन खाने लोभमा चाहिँ त्यहाँ ठेक्कापट्टा पार्ने विषयमा हामी सहमति हुँदैन।
अनि यो ट्राफिक जामलाई कसरी कन्ट्रोल गर्ने त? कतै त तपाईँको क्षेत्रमा जाने हो भने पुग्न पनि 3 घन्टा लाग्छ नि।
यो
यसमा तपाईँको ध्यान आकर्षण के छ, तपाईँको कस्तो खालको नीति छ, तपाईँको कस्तो खालको योजना छ यो कुरालाई कन्ट्रोल गर्नको लागि?
ट्राफिक जामको लागि हामीले हाम्रो रोड अनुसारको प्राइभेट भेहिकल धेरै हुनु भएन। त्यहाँ चाहिँ पब्लिक भेहिकललाई एउटा अलिकति अत्याधुनिक रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो आधुनिक रूपमा इलेक्ट्रिक भेहिकल हुन्छ, जसले चाहिँ नागरिकको एउटा दुईवटा बस भयो हुने ठाउँमा हामी इन्डिभिजुअल रूपमा कार चलाएर हिँडिरहेको छौँ, किनभने हाम्रो रोड अब त्योभन्दा बढाउन सक्ने स्थिति छैन र हाम्रो घरहरू भत्काउनु पर्ने तत्कालको समस्या छ। त्यो समस्यालाई ध्यानमा राखेर हामीले पब्लिक भेहिकललाई बढी फोकस गर्नुपर्छ र त्यो गर्ने हो भने प्राइभेटभन्दा पब्लिकलाई अलिकति फोकस गरेर क्वालिटी खालको पब्लिक भेहिकल हुने हो भने केही समयसम्मको लागि हल गर्न सकिन्छ र लङ टर्मको लागि हामीले छुट्टै खालको प्लान गर्न सक्छौँ।
तपाईँको क्षेत्रमा केही किसानहरू पनि छन्, समग्र तपाईँको क्षेत्रमा मात्रै नभएर देशका विभिन्न ठाउँमा किसानहरू पनि छन्। नीति बनाउँदा देशलाई लागू हुने गरी नीति बनाउनु पर्यो। टमाटर उत्पादन गर्यो, बारीमै कुहिन्छ, बजारको भाउ पाउँदैन। भैँसी गाई पालन गर्यो, दुध उत्पादन गर्यो, दुधले बजार मूल्य भने जति पाउँदैन। तरकारीमा पनि त्यस्तै किसिमको समस्या छ, जनताले बजारसम्म पुर्याउने वातावरण हुँदैन। यदि पुर्याइहाल्यो भने पनि ट्रान्सपोर्टेसन कस्ट एकदमै हाई र बिचौलियाले धेरै पैसा खाने, पैसा लिने र खाने अवस्था छ। यस्तो अवस्थामा किसानको यो घाउमा मलम लाउने काम कसरी गर्नुहुन्छ? कुनै सामान उत्पादन गर्नलाई 30 रुपियाँ खर्च हुन्छ भने बजारले 20 रुपियाँमा माग्छ। कुनै सामान उत्पादन गर्न 100 रुपियाँमा खर्च हुन्छ भने बजारले 80 रुपियाँमा डिमान्ड गर्छ। यस्तो अवस्थामा किसान सधैँ घाटाको घाटा, अनि किसानलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ राज्यको र अन्य समाजको पनि। यो जुन समस्या छ नि नीतिको माध्यमबाट यदि तपाईँलाई तपाईँको क्षेत्रका मतदाताले मतदान दिएर प्रतिनिधि सभाको सदस्य बनाए भने, तपाईँ विजयी हुनुभयो भने कसरी समाधान गर्नुहुन्छ? प्रश्नसँग तपाईँको क्षेत्रको किसान र आम नेपाली दर्शक महानुभावहरू र नेपालभरिका किसानले सुन्ने गरी तपाईँले आज कार्यक्रममा भनिदिनुपर्छ। यदि तपाईँसँग प्रष्ट भिजन छ भने
यसको लागि त म आफै पनि किसानको लागि लडेको मानिस हो। मैले आफैले पनि किसानको चाहिँ प्रत्यक्ष रूपमा समस्या सुनेको छु, किनभने यहाँ त किसानको समस्या त्यो यहाँको सिस्टमले मात्र भएको होइन, कमिसन खानको लागि बाहिरबाट तरकारी ल्याएर बेच्नको लागि, कमिसन खाएर बेच्नको लागि जान जान यहाँको उत्पादन हुने समयमा भाउ घटाइदिने अनि यहाँको उत्पादन नभएको समयमा अर्काको देशबाट ल्याएको तरकारीको महँगो मूल्यमा चाहिँ यहाँका नागरिकले खानुपर्ने अवस्था छ। यो त कमिसनको खेलको कारणले हो, यहाँ कुनै कारणले होइन, अरू कुनै कारणै छैन। बिचमा बिचौलियाले कमिसन खाएर आफ्नो देशको मार्केट डाउन गराएर अर्काको चाहिँ उत्पादकलाई चाहिँ हाम्रो बजारमा फैलाएको कारणले हो। त्यो हिसाबले गर्दा बिचौलियालाई हटाइदिने हो र किसानको उत्पादन डाइरेक्ट रूपमा चाहिँ सरकारले नै नियन्त्रण गरेर सरकारले नै बजारको जिम्मा लिने हो भने यो समस्या तत्काल हल हुन्छ।
तपाईँले नीति बनाउन सक्नुहुन्छ यो कामको लागि?
डेफिनेटली यसमा के गाह्रो छ र? यसमा गाह्रो के पनि छैन,
किसानलाई बजार दिनु पर्यो, किसानले उत्पादन गरेको भन्दा बेसी मूल्यमा बेच्न पाउनु पर्यो। सम्भव छ?
सम्भव छ, किन नसक्नु?
गर्न सक्नुहुन्छ? गर्न सक्नु भएन भने नि
गर्न सक्नु भएन भने उहाँले मलाई जति बेला जे गर्दा नि हुन्छ,
त्यो भनेको के हो?
उहाँले चाहिँ बिच रोडमा ल्याएर जुत्ताको माला लगाइदिँदा हुन्छ, रेडी।
तपाईँ रेडी हुनुहुन्छ? ओके। तपाईँको क्षेत्रमा कडा कडा प्रतिस्पर्धीहरू उम्मेदवारहरू विभिन्न पार्टीबाट हुनुहुन्छ, जस्तै नेपाली काङ्ग्रेसबाट कृष्ण सबुज बानिया, त्यसै गरी नेकपा एमालेबाट अमन मास्केज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उद्धव भेटवालज्यू र तपाईँ आम जनता पार्टीबाट सफलता बोगटीज्यू। निकै प्रतिस्पर्धा हुन्छ, जनता कन्फ्युजन छन् आजको दिनसम्म कसलाई भोट हाल्ने भनेर। उहाँहरू साथ तपाईँका उम्मेदवार प्रतिस्पर्धी साथीहरू र तपाईँमा के फरक छ? उहाँभन्दा तपाईँले के कुरा फरक तरिकाले जनता भाटमा प्रस्तुत हुन सक्नुहुन्छ र फरक विकासको काम के गर्न सक्नुहुन्छ? तपाईँसँग त्यो जनता कन्फ्युजन नहुने एजेन्डा के छ, अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरू र तपाईँका क्षेत्रका जनताले पनि यो कार्यक्रम हेरिसकेपछि प्रश्नसँग क्लियर तरिकाले कसलाई भोट हाल्ने भन्ने कुरा क्लियर होस्।
सबैभन्दा पहिला त त्यहाँको मतदाता एकदमै चाहिँ सचेत हुनुहुन्छ। उहाँहरू यस्तो खालको हुनुहुन्छ कि उहाँहरूले अहिले मलाई जिताएर पठाउनु भयो भने नेक्स्ट टाइम मैले काम गर्न सकिनँ भने उहाँहरूबाटै म रिजेक्टेड हो।
त्यो हिसाबले गर्दा उहाँहरूले काम नगरेको नेतृत्वलाई कहिले स्वीकार्नु हुँदैन। उहाँ विगतको इतिहास हेर्ने हो भने पनि 6 नम्बरमा चाहिँ उहाँहरूले कुनै पनि उम्मेदवारलाई दोहोऱ्याएर जिताएको रेकर्ड छैन। त्यो हुँदा चाहिँ बेइमानीको कारण हो। सबभन्दा पहिलो,
तपाईँमा इमान्दार के छ र? अरूलाई बेइमानी भनेर तपाईँले भन्नुभयो, जनताले पनि तपाईँलाई भने होलान् सायद यो वर्ड आयो। तपाईँमा इमान्दारिता के छ? भोलि तपाईँलाई पनि नजिताउन सक्लान्।
सबैभन्दा ठुलो म इमान्दारिता सुरुवात म पैसा खर्च नगरिकन चुनाव लडिरहेको छु भने पछाडि मेरो काम चुनाव जिते पछाडि गर्ने काम भने जनताको सेवा गर्ने मात्र हो। मलाई भ्रष्टाचार गर्नु नै छैन, कमाउनु नै छैन, त्यहाँ गएर मेरो सङ्गठनका कार्यकर्ता पाल्नु नै छैन, मेरो कुनै नातावाद पनि हुँदैन। म कुनै मेरो नाता गोता इष्टमित्रलाई म कुनै पनि पोस्टमा लगेर चाहिँ नियुक्ति गर्नको लागि पनि म होइन, म त मात्र जनताको सेवाको लागि हो। सबैभन्दा ठुलो इमान्दारिता त्यो हो र त्यो चाहिँ आजसम्म कसैले पनि गरेको छैन। आजसम्म चाहिँ आफ्नो दल सङ्गठन कार्यकर्ता नाता गोता पाल्दैमा जनता बिर्सिएका छन्। म त जनतालाई मात्र सम्झिने खालको नेतृत्व हो।
तपाईँले प्रत्यक्ष जनतासँग भेटिरहँदा जनताले तपाईँलाई के भनिरहनु भएको छ, जनताको गुनासो के छ, अनि तपाईँले त्यो गुनासोलाई कसरी सम्बोधन गरिरहनु भएको छ, अलिकति क्लियर गरिदिनुहोस् न।
मैले प्रत्यक्ष रूपमा जनतालाई भेटिराख्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने हामीलाई त्यति ठुलो धेरै आश पनि छैन, मात्र इमान्दारी हुनु पर्यो, तपाईँले बोलेको कुरा गर्नु पर्यो। 100वटा कुरा बोल्छन्, एउटा काम गर्दैन, अनुहार देखाउँदैनन्। अघिल्लो निर्वाचनमा चाहिँ हामीले जिताएर पठाएको, अनुहारै नदेखि जिताए, अहिले फेरि अर्को निर्वाचन आइसक्यो, अनुहार देखाएको छैन, अनि यिनीहरूले के विकास गर्छन्, यिनीहरू कहाँ हराइरहेछन् भनिरहेछन्। भनेपछि मात्र हामीले उहाँहरूको समस्या सुनेर नागरिकहरूसँग समय मिलाएर भेट्ने र उहाँहरूको समस्यालाई सदनमा पुऱ्यायो भने पनि सबैभन्दा ठुलो काम हुन्छ।
ओके, तपाईँको पार्टी आम जनता पार्टीले नेपालभरिबाट कति सिट लिएर आउँछ?
40-50,
ठ्याक्कै एक्चुअल भन्नुहोस्,
40 पक्का।
पक्का आउँछ? आएन भने के गर्नुहुन्छ?
आएन भने फेरि जनताहरूले नै हामीलाई सजाय दिनुहुन्छ।
नआउनु नि सजाय हो नि, भोट दिनुभयो भने तपाईँले त्यति आउने हो नि। कन्फिडेन्टका साथ भन्नुहुन्छ?
एकदम कन्फिडेन्ट।
तपाईँको पार्टीको रौतहटमा उम्मेदवार हुनुहुन्छ नि वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, उहाँलाई के भन्न चाहनुहुन्छ र उहाँले तपाईँलाई के भन्नुहुन्छ, अलिकति क्लियर गर्नुहोस् न।
मेरो पार्टीको नेता ऋषि धमलाजी उहाँ एकदमै मेहनती हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, उहाँ हरेक पेसामा चाहिँ अब्बल हुनुहुन्छ। उहाँ जुन क्षेत्रमा जानुहुन्छ उहाँ चाहिँ एकदम मेहनतको साथ काम गर्नुहुन्छ र इमान्दारिताको साथ काम गर्नुपर्छ। हामीले जनताको लागि काम गर्छौँ भने कसैको पनि कुरा सुनिएन, मात्र जनताको लागि हो, जनताको कुरा सुन्नुपर्छ। कसैले गाली गलौज गर्छन्, कसैले नराम्रो कमेन्ट गर्छन्, कसैले केही भन्छ, त्यसको पछि लाग्ने नै हामी अगाडि बढ्ने हो। हामी नागरिकको सेवा गर्दाखेरि गाली खानुपर्छ भने पनि त्यो तयारी हुनुपर्छ भनेर भन्नुहुन्छ। उहाँले मलाई हौसला दिइराख्नु भएको छ। तपाईँ जस्तो सक्षम नेतृत्व हाम्रो टिममा छ, त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीलाई पनि एउटा प्लस पोइन्ट भएको छ। तपाईँ आउनुपर्छ, जित्नुपर्छ, तपाईँ हामी नै मिलेर अब देश बनाउने हो। देश विकासको लागि हाम्रो एउटा क्वालिटी खालको टिम हुनुपर्छ र त्यो टिममा हामी छौँ र तपाईँ अगाडि बढ्नुहोस्, म सधैँभरि तपाईँको साथमा छु भन्नुहुन्छ।
ओके, तपाईँको पार्टीका नेता वरिष्ठ पत्रकार ऋषि धमलाज्यू कहिले जुलेबी पकाउँदै हुनुहुन्छ, कहिले उखु बोक्दै हुनुहुन्छ, कहिले जाँतो पिस्दै हुनुहुन्छ, जनताको घर घरमा गइरहनु भएको छ। त्यो चुनाव प्रचार गर्ने तरिका सही हो? तपाईँले त त्यसो गरिरहेको हामीले देखिरहेको छैनौँ।
उहाँले अहिले त्यस्तो गर्ने, उहाँ त साँच्ची साधारण हुनुहुन्छ। उहाँ पत्रकार हुँदाखेरि पनि सामान्यभन्दा सामान्य व्यक्तिलाई सहयोग गर्ने व्यक्ति, उहाँको नेचर नै त्यो के छ भने सामान्य नागरिकलाई पनि सहयोग गर्नुपर्छ भन्ने छ। कोही बिरामी हुँदा हो, कसैलाई अप्ठ्यारो पर्दा होस्, कसैलाई गाह्रो हुँदाखेरि होस्, हरेक समयमा त उहाँ हुनुहुन्छ। जस्तो जेनजी आन्दोलनको बेलामा भयोस्, नागरिकहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूको समस्या सुन्ने, कुनै पनि सडकमा चाहिँ मानिसहरूले कुनै माग गरिरहेको छ भने त्यो मागलाई चाहिँ सरकारले चाहिँ पुरा गरिदिनुपर्छ, जायज माग छ भने सरकारले सुन्नुपर्छ भने हरेक साधारण मानिसको कुरा चाहिँ उहाँले बार बार टेलिभिजनको माध्यमबाट बोलिरहनु भएको छ। आज उहाँ नेता भएर रौतहटमा जाँदाखेरि मात्र उहाँ त्यस्तो गर्नुभएको छैन। उहाँ त किसानको समस्यालाई चाहिँ मेरो आफ्नै समस्या हो, म किसानको चाहिँ समस्यालाई सम्बोधन गर्न सकिनँ भने, उहाँलाई साथ दिन सकिनँ भने म के नेता त? म त साधारण व्यक्तिको नेता हो भन्नु।
ओके, आम जनता पार्टीका नेता वरिष्ठ पत्रकार ऋषि धमला रौतहट क्षेत्र नम्बर 1बाट जित्नुहुन्छ?
3-4 जित्नुहुन्छ,
पक्का जित्नुहुन्छ? क्षेत्र नम्बर 4, सरी, क्षेत्र नम्बर 4बाट जित्नुहुन्छ?
पक्का जित्नुहुन्छ।
ओके, तपाईँको पार्टीका अध्यक्ष प्रभु शाहज्यू के भन्नुहुन्छ र तपाईँलाई सपोर्ट गरिरहनु भएको छ कि छैन? तपाईँले उहाँलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला उहाँले त के भन्नुहुन्छ भने हामी एउटा यस्तो खालको क्वालिटी टिम छौँ, बौद्धिक सर्कल छ, राजनीतिक बुझेको छ, नागरिकको सेवा गर्नको लागि तयार छौँ। हामीले कसैलाई पनि झुटो आश्वासन दिनु हुँदैन। हामीले सबैभन्दा ठुलो समस्या गरिबको मुद्दा उठाउनुपर्छ, हामी किसानको मुद्दा उठाउनुपर्छ, सहकारी पीडितको मुद्दा उठाउनुपर्छ, सामान्य नागरिकको सामान्य कुरालाई हामी सम्बोधन गर्नुपर्छ। हामी साँच्चीकै हामी कुनै पनि पद प्रतिष्ठाको लागि होइन, कुनै शक्तिको लागि होइन, कुनै ठुला नेतृत्वलाई बचाउनको लागि उनीहरूले गरेको गलत क्रियाकलापलाई समर्थन गर्नको लागि होइन। भोलिका दिनमा हामी कसैले गल्ती गर्यो भने पनि हामीले आफ्नै पार्टी भए पनि त्यसलाई खबरदारी गर्नुपर्छ भनेर भन्नुहुन्छ। र उहाँले हामी जस्तो टिममा चाहिँ जोइन हुँदाखेरि हामीसँगै एउटा टिममा बसेर काम गर्दाखेरि चाहिँ साँच्चीकै नागरिकलाई डेलिभर गर्न सक्छौँ भनेर त्यो खालको चाहिँ विश्वास दिलाइराख्नु भएको छ।
ओके, अब अलिकति तपाईँको पार्टीभन्दा बाहिर गएर कुरा गर्छु। झापाको निर्वाचन क्षेत्रमा दुईजनाको नाम लिन्छु मैले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको छ बालेन्द्र शाहज्यू, कसले चुनाव जित्नुहुन्छ?
त्यो त अब फागुन 21 गते नै नागरिकहरूले
तपाईँ आज घोषणा गरिदिनुहोस् न।
त्यो उहाँको घोषणा गर्ने म को नै हो र? यो त नागरिकले गर्ने कुरा हो। हामी त जनताको
तपाईँ राजनीतिक बुझेको मान्छे, राजनीतिक चेतना भएको मान्छेले घोषणा गर्न के गाह्रो छ?
घोषणा गर्नलाई मैले घोषणा गरिदिएँ भने त चुनावमा जानै परेन। त्यो कसैलाई पनि को विजय हुने पराजय हुने भन्ने त्यो घोषणा गर्ने अधिकार ममा छैन। त्यो अधिकार मात्र जनतासँग छ। जनताले जसलाई मत दिएर जिताउनुहुन्छ उहाँ नै हुनुहुन्छ।
ओके, त्यसै गरी हामी सर्लाहीतिर जान्छौँ। सर्लाहीमा दुईजना व्यक्तित्व, नेपाली काङ्ग्रेसका अहिलेका सभापति नेता गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंह, कसले जित्नुहुन्छ?
त्यहाँ पनि जनताले जे चाहनुहुन्छ उही हुन्छ। उहाँहरूले त
तपाईँ भन्न सक्नुहुन्न उहाँको चाहिँ एकदम प्रष्ट भिजन छ, उहाँले जिताउनुपर्छ जनताले भनेर भन्न सक्नुहुन्न?
उहाँहरू
दुईजना मध्ये एकजनालाई।
दुवैजना योभन्दा अगाडि पनि जनताले चुनेकै व्यक्ति हुनुहुन्छ। जनताले मूल्याङ्कन गर्नुहुन्छ, जनतासँग त्यो क्षमता छ। त्यो ठाउँमा चाहिँ जनताहरू चाहिँ बुझेको हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, कुन नेताले चाहिँ हाम्रोलाई भोलि काम गर्न सक्छ, कस्तो नेता आउँदाखेरि हामीलाई ठिक हुन्छ। उहाँहरू त जनताको माझमा जानुभएको छ, जनताले चुन्नुहुन्छ।
ओके, नेपालभरि यति धेरै दल छन्, 127वटा दल छन्, सबै क्षेत्रमा विभिन्न किसिमका उम्मेदवार छन्, सबका राम्रा राम्रा घोषणापत्र छन्, सबका विचारहरू कुराहरू एकदमै देशै बनाउने अहिले बनिहाल्यो जस्तो कुराहरू छ। जनता अलमल्लमा छन्। जनताले कसलाई भोट हाल्ने, कसलाई भोट हाल्दाखेरि हाम्रो भविष्य राम्रो हुन्छ, हाम्रो शिक्षा स्वास्थ्य खानेपानी यातायात संसारमा विकास हुन्छ, राम्रो नीति बन्छ, देशमा रोजगार सिर्जना हुन्छ भन्ने कुरा अहिले पनि कन्फ्युजन अवस्थामा छ। तपाईँ के सजेस्ट गर्नुहुन्छ?
म त के भन्छु भने हामीले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। कुनै पनि दल सङ्गठन हामीले नहेरौँ। यति बेला चाहिँ जनताहरूले एकदमै बुझेर जुनसुकै दल होस् सङ्गठन होस् त्यसलाई मतलबै नगरिकन आफूसँग आएका उम्मेदवारहरूको क्वालिटी के छ, भोलिका दिनमा चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भनेर जुनसुकै दल भए पनि उहाँहरूले चाहिँ एउटा सही खालको नेतृत्व चाहिँ चुन्नुपर्छ।
ओके, यो देशको विकासको लागि, टुरिज्म सेक्टरको विकासको लागि कस्तो नीति बनाउनुपर्छ र तपाईँको क्षेत्रमा टुरिज्मको केन्द्रहरू कहाँ कहाँ छन्, त्यसलाई तपाईँले कसरी विकास गर्ने योजना बनाउनु भएको छ? यदि तपाईँलाई तपाईँका मतदाताहरूले मतदान गरेर प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 6 काठमाडौँबाट आम जनता पार्टीबाट तपाईँ हुनुभयो भने, जित्नुभयो भने, विजयी हुनुभयो भने कसरी सोच्नु भएको छ? अलिकति क्लियर गरिदिनुहोस् न।
नेपालले आर्थिक रूपमा चाहिँ केही उपलब्धि गर्न सक्ने सेक्टरमध्ये टुरिज्म पनि एक हो। किनभने नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ हरेक खालको चाहिँ वातावरण नेपालमा पाइन्छ। हिमाल, पहाड, तराई विविधताले भरिएको छ, धर्म, संस्कृति, जात जाति विविधता छ नि त। अनि यो चाहिँ हेर्नको लागि पर्यटकहरूले साह्रै मन पराउनुहुन्छ र त्यसलाई प्रवर्धन गर्ने हो भने हामीले मनङ्गै रूपमा आम्दानी गर्न सक्छौँ। त्यो हिसाबले मेरो क्षेत्रमा हेर्नुहुन्छ भने टोखा, झोर, महाङ्काल यी क्षेत्रहरूमा चाहिँ टुरिस्टलाई लिएर आउने हो भने पनि त्यहाँका नागरिकहरूले रोजगार पनि प्राप्त गर्नेछ र देशलाई केही चाहिँ आर्थिक रूपमा चाहिँ बेनिफिट पनि हुनेछ।
अलिकति कृषि क्रान्तिको कुरा गरौँ न। कृषि क्रान्ति तपाईँको एरियामा कहाँ कहाँ सम्भव छ, कस्तो खालको कृषि क्रान्तिको लागि तपाईँले सोच बनाउनु भएको छ, त्यो पनि क्लियर गरिदिनुहोस् न।
कृषि क्रान्तिको लागि त्यति ठुलो सम्भव अथवा सम्भावना भन्दा पनि लिमिटेसन छ, किनभने अहिले काठमाडौँको धेरै जग्गामा घर बनिसकेको छ। झोर एरिया, साङ्ला फाँटहरूमा केही केही ठाउँहरूमा अझै पनि खाली जमिन छ, त्यहाँ तरकारी छ, जस्तो चाहिँ गहुँ हुन्छ, धान हुन्छ। अब तिनीहरू चाहिँ बिस्तारै बिस्तारै घडेरीमा गइसकेको छ। अब यहाँबाट चाहिँ केही मात्रामा तिनीहरूलाई मात्र बचाएर चाहिँ तरकारी उत्पादन गर्ने हो भने धेरै काठमाडौँको धेरै भूभागलाई प्रोभाइड गर्न सक्छौँ। र हामीले समग्र रूपमा किसानलाई चाहिँ प्रमोट गर्ने हो भने चाहिँ नेपालका हरेक ठाउँमा चाहिँ कृषकहरूलाई सम्मान गर्नुपर्छ। किसानहरूलाई मल बिउ सही समयमा दिने, उहाँले उत्पादन गरेको उपजलाई चाहिँ हामीले मार्केट दिनुपर्छ। समग्र रूपमा चाहिँ देशैभरिबाट चाहिँ किसानलाई प्रमोट गर्न सकिन्छ।
ओके, अलिकति म भदौ 23 र 24लाई सम्झिन चाहन्छु। जेनजी आन्दोलन भयो, धेरै सायद साथीहरू शहीद भए, शहीदहरूप्रति श्रद्धा सुमन, हिजो मात्र शहीद दिवस थियो। त्यो आन्दोलन ठिक थियो थिएन? त्यो आन्दोलनपछि फागुन 21 गते चुनाव घोषणा गरिएको छ, तपाईँहरू उम्मेदवारको रूपमा आउनु भएको छ, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न। त्यो वितृष्णा पुराना सरकारप्रति अहिले पनि छ जनतासँग कि छैन? यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले हेर्ने हो भने देशले एक खालको अन्यल भोगिरहेको छ। जुन पीडामा हामी छौँ अहिलेको स्थितिमा देशले राजनीति निकास पनि पाएको छैन, स्टेबल गभर्मेन्ट छैन। भदौ 23 गतेको आन्दोलनको कुरा गर्नुहुन्छ भने हामी जस्ता लाखौँ युवाहरू यो देशमा पीडित भएर बसेका छौँ, किनभने रोजगारको अवस्था हामीले सिर्जना गर्न सकेका छैनौँ, युवालाई नेपालमा राख्न सकेको छैनौँ। युवामा जनताका छोराछोरीले राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि कठिन छ, गुणस्तरीय स्वास्थ्य उपचारको लागि कठिन छ, यहाँ नागरिकलाई बस्नको लागि उकुस मुकुस छ। राजनीतिक अन्यलता र नेतृत्वले सही निकास दिन नसक्दाखेरि सामान्य नागरिकहरूलाई यो देशमा बाँच्नको लागि धेरै कठिन छ। त्यसको सबैभन्दा प्रमुख समस्या भनेको भ्रष्टाचार हो। जुन आन्दोलन भयो नि त्यो प्रमुख समस्या भ्रष्टाचारको कारणले भयो। भ्रष्टाचारको कारणले गर्दा भएको आन्दोलन सामान्य रूपमा शान्तिपूर्ण ढङ्गले गरिएको थियो, यो जायज थियो। किनभने कुनै पनि नागरिकले आफ्नो अधिकार माग गर्नको लागि सरकारलाई मेरो अधिकार दिए अथवा सरकारलाई खबरदारी गर्नको लागि सडक हो। सरकारले जनतालाई देखेन भने सडकबाट चिच्याउने हो। त्यो शान्तिपूर्ण तरिकाले गर्न पाउने अधिकार थियो, त्यो ठिक थियो। त्यसपछि त्यसलाई हिंसात्मक रूपमा लानु र विद्यार्थीलाई मार्नु गलत भयो र भोलिपल्टको जुन देश विध्वंस रूपमा चाहिँ आगो लागि भयो नि त्यो पनि एकदमै खराब हो। यसले गर्दा देशलाई ठुलो घाटा भएको छ, हाम्रा देशका सम्पत्तिहरू जलेको छ, त्यसले हामीलाई विश्वमा चाहिँ हामीलाई कलङ्कित बनाएको छ। हामी जुनसुकै देशमा जाँदाखेरि पनि हामीले एउटा चाहिँ आतङ्कवादी हो जस्तो गरी व्यवहार गरिएको छ। हामी आफ्नो देशका संरचनाहरू भत्किँदाखेरि हामीलाई ठुलो आर्थिक नोक्सानी भएको छ। यो एकदम दुःखद कुरा हो।
ओके, दिनको 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्। 6 देखि 7 वटा लास बाकसमा प्याक भएर नेपाल आउँछ, जुन बेरोजगारको समस्याले गर्दा। तपाईँहरू जस्तो युवा सदनमा गइसकेपछि जनताले भोट दिएर जनताले जनताको लागि जनताद्वारा गरिने शासन नै प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो भनेर हामीले पढ्यौँ। र आज बहुदल छ देशमा, जनतालाई अधिकार पनि छ कसलाई भोट दिने। अब भन्नुहोस् त, ती सिन्दुरहरू पुछिए, कैयौँको घर बेहाल भयो, परिवार छुट्टिएर बस्नुपर्ने अवस्था छ, देशमा शान्ति नभएर, देशमा बेरोजगार भएर, देशमा महँगी भएर, भ्रष्टाचार भएर अब यो अन्त्य हुन्छ? हामीले देशमा रोजगार कसरी सिर्जना गर्ने? देशमा रोजगार सिर्जना गर्नको लागि तपाईँसँग के भिजन छ, के योजना छ? कुरा मात्रै गर्नुहुन्छ कि भोलि काम पनि गर्नुहुन्छ जनताको अगाडि गएर? अहिले मलाई हामीलाई क्लियर गर्नुहोस्, हाम्रा दर्शक महानुभावहरूलाई क्लियर गर्नुहोस्।
यो काम त हामी सबै मिलेर गर्ने हो। म एउटा व्यक्तिले मात्र यो संसारै पल्टाउने भन्ने कुरा पनि यो भ्रम छर्नु बेकार हो। मलाई जनताले साथ दिएर म जनताको साथ र सहयोगमा एउटा प्लान गरेर हामी सबै मिलेर नेपाल बनाउने हो, एउटा प्रतिनिधिले मात्र बनाउने होइन। हामी मान्छेलाई झुटो आश्वासन दिएर म नै संसार कायापलट गर्छु भन्ने कुरा चाहिँ गलत हो। तर म जनताको साथ र सहयोगमा नेपाललाई विकसित, आधुनिक, औद्योगिक र लोकतान्त्रिक नेपाल बनाउन चाहन्छु। त्यसको लागि हाम्रो देशमा भएका सम्भावनाहरूलाई प्रयोग गरेर यही देशमा रोजगारी सिर्जना गर्ने। अहिलेको अवस्थामा के छ, एउटा मानिसले यहाँ केही व्यवसाय गर्छु भन्दाखेरि हरेक ठाउँमा कर तिर्नु परेको छ, उसले राज्यबाट पाउने सुविधा पाएको छैन, त्यो पैसा कसले युज गर्छ?
कुनै पनि विपद आइलाग्यो अथवा त्यो नागरिकलाई समस्या परे पनि राज्य छैन, तर राज्यले उसँग लुटिरहेको छ। एउटा सटर खोल्दाखेरि स्थानीय तहबाट उसलाई कर उठाएको छ, तर त्यो कर चाहिँ कति बेला त्यो नागरिकलाई सेवा दिने? हामी सेवा दिनेमा छैनौँ, नागरिकसँग लुट्ने मात्र छौँ। त्यस्तो खालको पोलिसी बन्द हुनुपर्छ। नागरिक काम गर्नेलाई प्रमोट गर्नुपर्छ, व्यापार व्यवसाय गर्नेलाई राज्यले अनुदान दिनुपर्छ।
तपाईँको क्षेत्रमा तपाईँले घोषणा गर्न सक्नुहुन्छ, यदि तपाईँलाई विजय बनायो भने तपाईँ कर फ्री भनेर घोषणा गर्न सक्नुहुन्छ? त्यो तपाईँको काम होइन नि, स्थानीय सरकारको काम हो नि, नीति पो तपाईँले बनाउने हो त। यसमा तपाईँको भनाइ के छ?
यसको लागि त नागरिक मेरो साथमा हुनु पर्यो, नागरिकले त्यो आवाज उठाउनु पर्यो। त्यसको लागि त हामीले खबरदारी गरेका छौँ। संसदको
तपाईँ नागरिकको प्रतिनिधि हो नि त, त्यो काम त तपाईँको हो नि नीति बनाउने त। सदनमा गएर नीति बनाउनको लागि जनताले भोट हालेर तपाईँलाई पठाउने हो नि।
स्थानीय स्तरको नीति बनाउने अधिकार स्थानीय सरकारलाई हुन्छ। त्यसको लागि नागरिकहरूले स्थानीय सरकारलाई दबाब दिनु पर्यो। हामी कुनै आफ्नो पार्टीको नेता त्यहाँ जनप्रतिनिधि छौँ भनेर नमस्ते गर्ने होइन। मेरो पार्टी होस् उसको पार्टी होस् फरक परेन। जनप्रतिनिधि भएपछि साझा रूपमा त्यो नगरमा बस्ने, त्यो समुदायमा बस्ने हरेक नागरिकको सेवा गर्नुपर्ने उसको दायित्व हुन्छ।
ओके, यहाँ अलिकति आउँछु। अहिले पनि जनताले बुझेका छैनन्। कोही मान्छे प्रतिनिधि सभाको सदस्यको उम्मेदवारीको लागि कुनै पार्टीबाट टिकट लिएर कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो नेताले चाहिँ त्यहाँको बाटो बनाइदियोस्, पुल बनाइदियोस्, घरै बनाइदियोस्, उस्तै पऱ्यो भने जनताको भन्ने सोच आम नेपाली जनतालाई छ। तर एक्चुअल काम संसदको जो प्रतिनिधि सभा सदस्यको नीति बनाउने होइन र?
डेफिनेटली त्यही नै हो।
त्यही नीति राम्रोसँग इम्प्लिमेन्टेसन भयो भने सबैलाई आफ्नो जीवन स्तरमा सुधार हुन्छ। यही नै हो नि कुरा, होइन?
हो। अहिले
यो कुरा किन बुझ्न सकिरहेको छैन? जनताले पनि नबुझ्या हो कि बुझाउन नसकेको हो? किन जनताको एक्सपेक्टेसन नेताहरूप्रति एकदमै हाई छ, आशा धेरै नै ठुलो छ।
जनताले
यो जनताको आशाको खाडल र नेताका घोषणापत्र पेपरमा सीमित भए प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्टेसन भएन नि। यसमा तपाईँको भनाइ के छ, क्लियर गर्नुहोस् न।
आजको दिनसम्म नागरिकले नबुझेको भन्दा पनि नेतृत्वहरूले भ्रम छरिरहेका छन्। स्थानीय सरकारले गर्ने कामलाई म गर्छु भनेर जनतालाई आश्वासन दिइरहेका,
तपाईँले पनि अघि त्यही भन्नुभयो नि, म कृषिको काम गर्छु, स्वास्थ्यको काम गर्छु, यातायातको काम गर्छु, सञ्चारको काम गर्छु, त्यो त स्थानीय तहको काम हो नि।
नेसनल रूपमा पोलिसी बनाउने भनेर मैले भनेको।
ओके
स्थानीय स्तरमा पनि स्थानीय सरकार छ, नागरिकहरूले स्थानीय स्तरमा पाउनुपर्ने सेवा सुविधा स्थानीय सरकारसँग माग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले माग गर्नुपर्छ र नेसनल रूपमा चाहिँ समग्र देशको पोलिसी कस्तो बनाउने भन्ने दायित्व चाहिँ हाम्रो हुन्छ।
ओके, अब मलाई भन्नुहोस् त, सफलता बोगटीलाई के नपुगेर आम जनता पार्टीबाट मोबाइल छाप चुनाव चिन्ह लिएर मैदानमा उत्रिनुभयो? अनि तपाईँले काठमाडौँ क्षेत्र नम्बर 6 नै किन रोज्नुभयो, अरू क्षेत्र किन रोज्नु भएन? तपाईँ नुवाकोटको मान्छे, तपाईँलाई त्यहाँ टुरिस्ट उम्मेदवार भनेर कसैले आरोप त लगाएका छ कि छैनन्, त्यो पनि क्लियर गर्नुहोस्।
म टुरिस्ट उम्मेदवार होइन, एक त त्यो नुवाकोट नै हो, आधी नुवाकोट, नुवाकोटले छोएको र सबै मतदाताहरू 80% भन्दा बढी नुवाकोटै हुनुहुन्छ र नुवाकोटै मात्र होइन, म त समग्र नेपालको प्रतिनिधित्व गर्न चाहन्छु। म नेपालको छोरी हो, नेपालको जुनसुकै ठाउँबाट पनि मैले उठ्न पाउँछु र हरेक नागरिकले पाउँछन्। काठमाडौँ क्षेत्र नम्बर किन रोज्नु भयो भन्नुहुन्छ भने त्यहाँ एकदमै विविधता छ, धर्म संस्कृति फरक छ, फरक खालको भौगोलिक परिवेश छ, कतै कृषि पनि छ, कतै बजार छ, कतै ग्रामीण भेग छ। ती सबै कुराहरूलाई समग्र रूपमा नेपालको चाहिँ एउटा सबै खालको भेग चाहिँ त्यसले प्रतिनिधित्व गर्छ। त्यहाँ चाहिँ माइग्रेट भएको नागरिक हुनुहुन्छ, त्यहाँकै रैथाने नागरिक हुनुहुन्छ, डिफ्रेन्ट छ नि त। सबै कुरालाई चाहिँ मलाई भिज्न मन लागेर त्यहाँको विविधतादेखि मलाई नागरिकहरूसँग साक्षात्कार गर्नको लागि मैले 6 रोजेको।
तपाईँलाई सपोर्ट छ स्थानीय तहबाट, घर फ्यामिली परिवारबाट, पार्टीबाट सपोर्ट छ कि छैन?
सबैबाट
Morally support, financial support, strategical support, अलिकति त्यो पनि क्लियर गर्नुहोस् न।
एकदमै राम्रो सपोर्ट छ मलाई। मेरो घर परिवार, साथीभाइ, त्यहाँका नागरिक, मतदाता सबैको पुरा सपोर्ट छ।
तपाईँको पार्टीका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष एलिजा गौतमजीलाई के भन्न चाहनुहुन्छ? नेता एलिजा गौतम।
उहाँ मेहनत गरिरहनु भएको छ, इमान्दारिताको साथ काम गरिरहनु भएको छ। उहाँले गरेको त्यो मेहनत देखेर जेलस हुन्छ मलाई। एउटा 29 वर्षको केटीले घर फ्यामिली हेरेको छ, पार्टी हेरेको छ, व्यवसाय हेरेको छ, अझै समग्र नेपाललाई हामीले नेतृत्व लिनुपर्छ, सही निकास दिनुपर्छ, हामी जस्ता युवाहरू नेतृत्वमा आउनुपर्छ भनेर मेहनत गर्नुभएको छ।
ओके, बालेन शाहलाई एक शब्दमा के भन्नुहुन्छ?
युवाको मनोभाव बुझिदिनुहोस्।
रवि लामिछानेलाई एक शब्दमा के भन्नुहुन्छ?
जनताले जुन आशा गरेका छन् नि त्यो आशालाई निराशामा परिणत नगरिदिनु होला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक शब्दमा के भन्नुहुन्छ?
अब पुस्तान्तरण गर्ने हो कि?
अनि अहिले भर्खरै नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई एक शब्दमा।
युवा नेता भनेर सबैले मन पराउनु भएको छ, त्यो मन पराउनेलाई चाहिँ सधैँभरि मन पराउनेमा कायम गर्नुहोला, फेरि त्यो भ्रम जस्तो नहोस्।
तपाईँका पार्टीका नेता वरिष्ठ पत्रकार ऋषि धमलालाई एक शब्दमा के भन्नुहुन्छ?
निरन्तर रूपमा जनताको सेवामा लागिरहनु,
अनि तपाईँकै पार्टीका अध्यक्ष प्रभु शाहज्यूलाई के भन्नुहुन्छ?
इमान्दारी भएर काम गरिरहनु,
उज्यालो नेपालका नेता परिकल्पनाकार कुलमान घिसिङज्यूलाई एक शब्दमा।
पार्टी बदली नरहनु।
समग्रमा 127 दलका नेताहरूलाई के भन्न चाहनुहुन्छ र 3 करोड नेपाली जनतालाई तपाईँले दिने सन्देश के हो?
समग्र 127 दलका नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नागरिकको सेवाको लागि आउनुभएको छ। कुनै आफ्नो पार्टी सङ्गठन मेरो कार्यकर्ता आफन्तलाई माथि उचाइमा पुर्याउँछु भन्ने कल्पना गर्दै नगरौँ। सबैजना चाहिँ नेपाललाई कसरी सुखी बनाउने, नेपालीलाई कसरी चाहिँ सम्पन्न बनाउने, नेपाललाई कसरी विकसित बनाउने भन्ने हिसाबमा हामी सबै लाग्नुपर्छ। हामी 3 करोड मिलेर बनाउनुपर्छ। 3 करोड नागरिकहरूलाई हामी सबै मिलेर नेपाल बनाऊ। एउटा व्यक्तिको मात्र दायित्व होइन, तपाईँ हामी सबै मिलेर नेपाललाई बस्न लायक बनाऊ, विदेशीको हस्तक्षेपबाट चाहिँ मुक्त गरौँ, हाम्रो देशमा कसैको चाहिँ आँखा नलागोस्, हामी सबै मिलेर नेपाल बनाउने हो। तपाईँ हामी आउँ, एकै ठाउँमा बसौँ, नेपाललाई विकसित आधुनिक औद्योगिक र लोकतान्त्रिक नेपाल बनाउनको लागि तपाईँ पनि एक इँटा थप्नुहोस्, म पनि एक इँटा थप्छु।
कार्यक्रम हेर्दै हुनुहुने हाम्रा दर्शक महानुभावहरू, तपाईँका क्षेत्रका मतदाताहरू विदेशबाट नेपालमा आउन मन गरेर पनि बाध्य भएर विदेश बस्नु पर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले दिने सन्देश के हो?
सर्वप्रथम म काठमाडौँ क्षेत्र नम्बर 6बाट आम जनता पार्टीको तर्फबाट मोबाइल चिन्ह लिएर मैदानमा उत्रेको छु। म एउटा युवाको समस्या लिएर आएको छु, किसानको समस्या लिएर आएको छु। समग्र देशको समस्याको कारणले गर्दाखेरि हामी चुनावी मैदानमा होमिनु परेको छ। अब आउने प्रतिनिधि यस्तो होस् कि साँच्चीकै देशलाई सही ट्र्याकमा लान सकोस्, जिम्मेवारी भएर काम गर्न सकोस्। साँच्चीकै हामी जस्ता सयौँ युवाहरूले चाहिँ अब अर्काको देशमा बसेर चाहिँ पसिना बगाउने होइन, नेपालमै बसेर केही गर्नुपर्छ भनेर उहाँहरूलाई उत्साह मिलोस् भनेर म चुनावी मैदानमा होमिएको छु। मलाई काठमाडौँ क्षेत्र नम्बर 6बाट सम्पूर्ण मतदाताहरूले मतदान गरेर विजय गराइदिनु होला र त्यस पछाडि मैले गर्नुपर्ने कर्तव्य के छ, म सधैँभरि तपाईँहरूको साथमा रहन चाहन्छु। आज मात्र होइन, हिजो मात्र होइन, म निरन्तर रूपमा जनताकै साथ र सहयोगमा नेपाललाई साँच्चीकै विकसित नेपाल बनाउनको लागि म आएको छु। हामी सबै मिलेर नेपाल बनाऊ भन्न चाहन्छु।
ओके, जनताले आज पार्टी हेरेर भोट हाल्ने कि व्यक्ति हेरेर भोट हाल्ने, तपाईँको विचारमा के हो?
व्यक्ति हेरेर भोट हाल्ने। म त भन्छु मेरै पार्टीका कुनै पनि नेतृत्व तपाईँलाई गलत लाग्यो भने भोट नहाल्नुहोस्। मेरै पार्टीका कुनै पनि नेतृत्वले काम गर्दैन जस्तो लाग्छ भने भोट नहाल्नुहोस्। म त भोलिको दिनमा सदनमा गएर कुनै पनि विपक्षी दलको नेता छ भने उहाँले राम्रो काम गर्नुहुन्छ भने सपोर्ट गर्नुपर्छ र खराब काम गर्ने मेरै दलका नेता छ भने नि त्यसलाई खराब छ भनेर हामीले भन्न सक्नुपर्छ। हामी इमान्दारिताको साथ जो जस्तो छ त्यस्तै भन्नुपर्छ।
ओके, नेपालमा फागुन 21 गते चुनाव भयो भने र भएपछि पहिलो दल कुन बन्छ तपाईँको विचारमा?
जनताले जसलाई भोट हाल्नुहुन्छ उही बन्नुहुन्छ।
1 2 3 भन्नुहोस्।
जनताले त हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ, जनताले त एकदमै धेरै विचार गर्नुभएको छ, ऊ पनि आउँछ ऊ पनि आउँछ, सबै मै राम्रो भन्छन्। साँच्चीकै काम गर्ने को हो जनताले मूल्याङ्कन गर्नु।
तपाईँको दल र अरू दलमा के फरक छ? तपाईँको दललाई किन रोज्ने, अरू दललाई किन नरोज्ने? यसको पनि एन्सर दिनुपर्छ तपाईँले आज कार्यक्रममा।
एक त मेरो दल योभन्दा अगाडि निर्वाचनमा भाग नलिएको नयाँ दल, कुनै पनि भ्रष्टाचारमा संलग्न छैन, राज्यको कुनै पनि खराब क्रियाकलापमा समर्थन नगरेको, इमान्दारीको साथ काम गरेको, जनताहरूकै लागि काम गर्नुपर्छ भनेको जनताको दल, यो मेरो दल होइन, जनताको दल हो। जनताको लागि जनताले नै चुनेर पठाउने प्रतिनिधिले जनताकै सेवा गर्नुपर्छ भन्ने आम जनता।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँका विचारहरू राख्ने मौका हामीले दियौँ, तपाईँले आफ्नो विचारहरू राख्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम भोलिको नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म एनके शरद फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छु। पक्कै पनि हाम्रो युट्युब च्यानलको तल गएर सब्सक्राइब गर्नुहोला, तपाईँलाई कार्यक्रम कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हाम्रो यस कार्यक्रम युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम सबै डिजिटल प्लेटफर्ममा तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। अहिले भने तपाईँको साथबाट बिदा हुँदै पछि भेट्ने बाचा गर्छु। हस्त नमस्कार।